Welcome guys, everyone, welcome to my live होइन, welcome to my YouTube channel होइन। हजुरहरू चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अनि आज चाहिँ म मेरो एकदमै बिजी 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 साथीहरूलाई भेट्न आएको छु। सो उनीहरूले चाहिँ मलाई वेट गरिरहेको छ। देख्नु त कति नाइन्साफी हो, अरू अरू ठाउँहरूमा केटी मान्छेले कुराउँछ, यहाँ म कुरिरहेको छु। कस्तो पीडित होला त म। तिनीहरू आएको छैन, टाइम पास गर्नुको लागि भिडियो बनाउन सोचेँ, आएको भिडियो बनाएन। अहिले चाहिँ भिडियो बनाइरहेको छ है त गाइस। एउटा चाहिँ अघिदेखि आएर बसिरहेछ, हेरिरहेछ हेरिरहेछ मैले भिडियो कसरी बनाउँछ भनेर। सो अर्को चाहिँ आउँदैछ। अनि एकछिन बसेर लेट्स चाहिँ के कुरा हुन्छ, भिडियो बनाएर हामी छुट्टिन्छौँ। सो हजुरहरूलाई पनि अपलोड गर्ने नै छौँ, इन्फर्म गर्ने नै छौँ के के हुन्छ, कस्तो कस्तो कुरा हुन्छ। सो गाइस इन्जोय त हाम्रो इन्जोयमेन्ट डे, हजुरहरूले पनि इन्जोय गर्नु है, किनकि हामी धेरै पछि भेटिरहेको छौँ सबैसँग। हेरौँ के कस्तो रियाक्सन हुन्छ, फिल कस्तो हुन्छ। म बसिरहेको छु होइन, अनि मैले चाहिँ आउनु लगाएको है गाइस, म अलिक पछि आइपुगेको हो। हेलो, हाई,
के छ? खै त अनि समीप?
बस। मेरो के झोलामा
समीप आएन? बाबा कति बेला आयो?
साँच्चीकै हो हेर्ने,
कति बेला आएको?
म अघि भर्खर
भिडियो बनाइरहेको त तैँले?
होइन। के हो ह्यान्डसम ह्यान्डसम हुँदै गइ जस्तो,
चार्जमा लगाउनु पऱ्यो यार फोन, मेरो चार्जै छैन मेरो।
चार्ज गरेर हो ह्यान्डसम भा?
मुख धोएर आएको मैले
अरू बेला मुख धुन्न थिएस्?
फेस वासले।
कुन फेस वास?
गेबेडा हो कि गेबेडा के हो?
कुन फेस वास?
गेबेडा हो क्या हो?
के हो त्यो?
जिबेडा हो कि गेबेडा?
के छ अनि हाल खबर?
ठिक छ हाल खबर त। खै त समीप?
आउँदैछ, कमिङ सुन।
मैले मेसेज छोड्दा थिएँ अघि हिँड्ने बेलामा।
हिरोको इन्ट्री लेट हुन्छ अरे क्या, त्यही भएर ढिलो गरिरहेको छु।
ठिक छ।
बिजी मान्छे हामी जस्तो, स्पेसली म जस्तो बेरोजगारी हो र।
चिया भन्न, चिया खान्न।
चिया
ल ठिक छ ठिक छ।
अनि अरू के छ नयाँ नौलो?
नयाँ नौलो ठिकै छ।
त मलाई देख्दा खुसी भइनस्?
मेरो बाबु आऊ, मेरो बाबु आऊ आऊ, ल
अझ
ल भयो।
आएर म थुक्क यस्ता यस्ता पनि साथी हुन्छन्। मैले कति बिजी टाइमबाट फुर्सद मिलाएर भेटिरहेको छु।
होइन, म पनि बिजी नै थिएँ कि, प्रोजेक्टमा छु नि त म, त्यही भएर काम गरिरहेको थिएँ। दसैँभन्दा अगाडि प्रोजेक्ट निकाल्ने,
हामी चाहिँ मकै धान रोपिरहेको थियौँ, होइन होइन मकै गोडिरहेको थिएँ।
दसैँभन्दा अगाडि थाल्ने भनेको गाह्रो गाह्रो पर्ला जस्तो छ। रेकर्डिङमा जानु छ अहिले।
पैसा दियो नि त त्यो मलाई, दसैँपछि नै गर्ने भए।
कुन पैसा रे?
जति कलेक्ट भएको छ त्यति दसैँ अगाडि गाह्रो भयो भने त्यति पैसा मलाई दियो, दसैँपछि म जोडेर दिन्छु,
60-70 हजार त भयो जम्मा।
जोडेर दिन्छु क्या म तँलाई। दसैँपछि दिँदाखेरि 1,40,000 दिन्छु ल।
अनि 2 लाख पुऱ्याउने भनेको मैले।
त्यति बेला जम्मा जम्मा गर्न, अहिले चाहिँ दिएँ क्या
ल ल, कति चाहियो?
60-70 हजार,
70 नै छ मसँग, 60-70 त सबै
त्यति नै दिएन त। अँ
अहिले त मैले पनि राखेको। ल ल, 50 दिन्छु है, 50 चाहिन्छ के?
नै
रेकर्डिङमा पैसा दिनु छ यार, रेकर्डिङमा पैसा दिनु छ क्या मैले, 15,000 त्यहीँ दिनु छ।
त लोभी होस् यार, लोभी। ल ल ल ल ल ल ल ल, मसँग भिडियो छ है बाबु, तैँले दिनस् भने कुटा खान्छस्।
अनि ल ल,
के जानिदिन्छु यो भिडियो दिएर।
तँलाई मैले हेल्प गरेको छैन, देखाइन, यस्तो कुरा गर्छ यार।
ओए मैले चाहिँ तँलाई देखाइनँ,
त्यही भएर त दिन्छु भने नि 50।
पिता खान्छु।
15,000 मैले त्यहाँ दिनु छ होइन, अहिले साँझ स्टुडियोमा जाने हो। अनि मसँग त्यसपछि 5,000 मात्र हुन्छ, 70 मात्र छ मसित अहिले। 50 तैँले राख न, 50 दिन्छु त भनेको नि अनि।
ल भयो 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 पुग्यो। अहिले चोरहरूको मचिरहेको छ, लुट्न आउला है बाबु। 70,000
क्यास थोडी नै छ,
ATM card
online.
ठिक छ।
हेलो।
यही मान्छे हो सबभन्दा धेरै कुराउने चाहिँ। ल
म आएर त आधी घन्टा गरिसक्यो।
कसलाई देखाइरह त भिडियो कल?
कति कुरा मैले भिडियो कल गरिरहेको छु। यही हो मलाई अति धेरै कुराउने मान्छे।
कहिले आएको? यतै बस्न थाले हो? कालो चिया चिनी नहाले भन ल।
टिपी को हो?
भिडियो आइ भन न।
हाई, केटा केटी?
किन चाहियो? किन चाहियो? केटी हो, पठाइदियो।
केटी हो भने कुरा अझै अगाडि बढाउन रहेको चाहिँदैन केटी अहिले मलाई।
केटी हो, केटी हो, केटा हो,
केटा नि
चाहिँदैन।
केटा चाहिने भएको छ।
केटा पनि चाहिँदैन। केटा पनि चाहिँदैन भनेको।
ल By by by.
तिम्रो यहाँ त्यो झरेर यहाँ पुगेछ त।
होइन, मैले यहीँ ला।
कति तल यार।
तलै ला, यस्तो देख्ने आउँछ।
गाइज, यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कामको कुरा भइरहेछ होइन। म चाहिँ फाल्तु भइरहेको थिएँ कि होइन, मतलब सुनिरहेको थिएँ, त्यही भएर मैले भिडियो खिचेँ। अब भोइस चाहिँ हाल्न मिलेन, त्यसको लागि चाहिँ सरी, किनकि एकदमै प्राइभेट मतलब काम आएपछि देखिहाल्नुहुन्छ, अनि त्यही भएर भोइस हालेको छु। हजुरहरूले हेर्नुभयो होला, भिडियो पुरा हेर्नु है त, अलिकति लास्ट लास्टमा झन् रमाइलो छ। हामीले त धेरै पछि भेटेर पनि होला एकदमै रमाइलो भयो, इन्जोय पनि गरिरहेको थियौँ, कामको कुरा पनि गरिरहेको थियौँ। अनि यस त्यही हो, एकछिन कुराकानी भयो, बस्यौँ, अनि फेरि अर्को कामतिर लाग्यौँ। टिकटक बनाउने काम।
त्यता हेरेर भने क्यामेरा आउन आँटेको।
अरूको लागि आफूलाई गुमाउने मान्छे, मैले मेरो लागि कसैको नजरमा आफ्नो देखेँ। मिल्यो?
बाटो भुलेको भए पो फर्किन्थ्यो। अरू कसैको मनमा फुलेको रहेछ, कसरी फर्किन्थ्यो?
भयो।
हरेक साथीको बेला पीडाले जिन्दगी टाढा हुन्छ। मेरो साथी यति सम्झना घरको नसिबा साथी। यो मान्छे जति जेन्टल देखिन्छ त्यति छैन।
भने ल म फोन गर्छु भने एउटा चाहिँ अहिले पठाउनुहोस् रे।
इधर देखो।
अब एउटा अहिले पठाएर अरू त होल्ड गरेर हुँदैन सर, गर्ने भए सबै गरिहाल्नु, यहाँ पैसा जुन चाहिँ चाहिन्छ भनेर भनिदिएको। ल ल एउटा अहिले बनाउनु अनि म तपाईँलाई भरे पठाइदिन्छु भनेर भने मैले सिधाइदिइहाल्ने पछि म पठाइदिन्छु, डिटेल पठाइदिन्छु, बनाएर पठाइहाल ल। ल हाई,
वाउ, कसलाई चाहिँ हाई भन्यो? मैले भिडियो खिचेँ। मैले के भन्दै थिएँ, यो मान्छे जति जेन्टल देखिन्छ यति एङ्गर इस्यु छ। ल हेर्नु, एङ्गर
यति के इस्यु छ? एङ्गर
फोनमा यसरी बोल्छ,
कहाँ म एङ्गर इस्यु छ?
फोनमा यसरी बोल्छ, जसलाई कराउँछ।
I love you.
Wow, ल ल भयो भयो भयो, अगाडि आउनु ल। ल guys, it was nice
तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मड्किएर जाओस्।
Nice nice.
guys, nice meeting you.
Nice meeting guys, guys, guys.
Handsome देख्दो रहेछ त भन। ल ठिक छ, सक्यो।
चलो
Thank you.
Rest room कहाँ छ?
Restroom
यता पछाडि
ल
उता छ, जाऊ।
सिधा।
Okay guys, this was the meeting. सक्यो फाइनली। सो अब चाहिँ हामी घर जान्छौँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। लाइक।